हामी यो भेडे टावरमा आएको छौँ। भेडे टावरको यो भ्यू टावरमा यस्तो रहेछ, यहाँबाट जाने रहेछ। यहाँ चाहिँ हामी फर्स्ट टाइम आएको। यो चाहिँ पार्किङ एरिया, मान्छेहरू टन्नै आइरहेको छ। यहाँबाट छिर्ने रहेछ, यो स्काई वाक भन्ने रहेछ यो। यहाँबाट जाने रहेछ। मान्छेहरू फोटो खिच्दैछ, होटल रेस्टुरेन्टहरू पनि रहेछ। हामीले चाहिँ गाडी तल पार्क गरेर यहीँ गर्न पर्ने रहेछ, थाहा भएन, फर्स्ट टाइम आएको त। यो रहेछ होइन स्काई भ्यू टावर, धरहरा भन्दा नि अर्को छ क्या हो। यहाँ तलबाट आएको हामीहरू। यहाँबाट चढ्ने, यहाँबाट हेर्ने, म त माथि जाने होला भनेर त। यहाँ त पुरा म्युजिकहरू पनि लागिरहेको छ। पुरा म्युजिक छ, फोटो खिच्ने रे। यहाँ गीत पनि बजिरहेको छ। यहाँबाट चाहिँ पुरा हामी आएको तलबाट, यहाँबाट यो धरानतिर जाने बाटो। दुबईको 7 स्टार होटल टाइपको देखाइरहेको छ। स्काई वाक रे। नेपालको स्काई वाक फेरि कस्तो होला यार, ओरिजिनल सिसा हो कि होइन, फेरि फुट्यो भने त तनाव भयो है। सबैजना मान्छेहरू डराएर हिँडिरहेछ। म पनि यहाँ आउँदाखेरि एउटा मनै सिरिङ्ग सिरिङ्ग हुने रहेछ। फेरि यो अटोमेटिक नै एकदम डर डर हल्का फिल पनि भइरहेछ यहाँ है। सबैजना हिँडिरहेछ यहाँ, हेर्नुहोस् त। तल यस्तो देखेर पनि होला। त्यत्तिकै नै मन सिरिङ सिरिङ पो हुँदो रहेछ। तल हेर्दाखेरि मन सिरिङ्ग हुने रहेछ, सिसा राख्दाखेरि पनि। यहाँ फोटो खिच्नेहरूको भिड छ। वाह। तल यत्रै रहेछ। सिरिङ्ग भएन तेरो? यत्तिकै अटोमेटिक सिरिङ्ग हुने रहेछ है। त्यहाँ आएको त झनै कस्तो कस्तो भयो, हिँड्नै नजाने जस्तो भयो।
आइए, आइए, आइए। पूरे फैमिली के साथ होगा फोटो।
अरू भन्दा नि, अरू भन्दा नि सिसा कुन क्वालिटीको हालेछ फेरि यिनीहरूले।
उस साइड।
राम्रै सिसा हो त फेरि बलियो। नेपालको त भरै नहुने कि। बडाम बुडुम भयो कि अन्त। यो चाहिँ बिग थाउजन्ड बुद्ध रहेछ यो त। ठुलो रहेछ। बुद्धको हात रहेछ है, मान्छे त सुनसान रहेछ। अहिलेको भेडे टावर। थाउजन्ड बिग बुद्धमा होइन हामी आएको। बिग बुद्ध रहेछ यो थाउजन्ड, यो बिग बुद्ध, यो खास यो हङकङमा रहेको बिग बुद्धको नाम हो। हङकङमा यो बिग बुद्ध अनि यो थाउजन्ड बुद्धहरू भन्ने हुन्छ। यो थाउजन्डवटा, हजारवटा जति सानो सानो बुद्धहरूको मूर्तिहरू छ, त्यो आधारमा बनाएको रहेछ। र म अहिले यहाँ पछाडि भएको हेर्छु, यो बुद्धको मूर्ति पनि उहीँ हङकङमा बस्नुभएकै आफ्नो नेपाली दाजुभाइहरूले बनाउनु भएको रहेछ। नेपालमै, हङकङमै रहनुभएको नेपाली दाजुभाइहरूले सबैजना त्यहाँ जो जो हुनुहुन्छ सबै मिलेर सहयोगमा बनाउनु भएको रहेछ। यो चाहिँ सानो बुद्ध, यो चाहिँ सायद रुमहरू, अब लामा गुरुहरू बस्ने ठाउँ होला। सानो सानो मान्छेहरू पनि आउने क्रम जारी छ। त्यति अब यहाँ खासै मान्छेको चलपल त छैन, सायद अस्ति ल्होसारको दिन थियो होला। यहाँ चाहिँ भित्र सानो गुम्बा मूर्ति रहेछ यहाँ बुद्धको।
बुद्धको हात होला। अब सायद भर्खर भर्खर बनेको होला, त्यही भएर त्यति चहलपहल पनि नभए पनि अब बिस्तारै सायद मान्छेहरूको चहलपहल हुन्छ होला पछि। राम्रो रहेछ। चाहिँ भ्रमण गर्दैछौँ बुद्धको।
नमस्ते आमा, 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 हक गरे खै त, हक छिटो आऊ, हक गर्न छिटो आऊ, छिटो आऊ न, ल छिटो, ल छिटो आऊ यो छोरी अनि ल ल छिटो छिटो हक गर त, ल हक गर दिदीलाई, हक गर छिटो ल। आमा यता हेर त दुईजना। आमा नि लो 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 लो। सिउन चाहिँ मजाले।
आज हाम्रो बिबिक्यू खाने प्रोग्राम छ। मेन स्पेसल कुक चाहिँ सन्त भाइ होइन। अब 4:30 भएछ, अब बिस्तारै बिस्तारै साँझ पर्न लाग्छ, तयारी हुँदैछ। सन्त आफै बनाउँदै हाल्ने गर्ने हो कि
म त मन
मन पर्दैन यो। अहिले चाहिँ हामी ट्याक्क यो दमकमा आछौँ। दमकको यो चियाबारी भन्ने ठाउँमा चियाबारी रहेछ यहाँ, जस हल्का इलाम जस्तै भनौँ न यो सम्म ठाउँमा। यहाँ हामी आज तिनजना आएको भाइहरूसँग। र बाटोमा यसो नरिवल खान लागेको। यहाँ हाम्रो दाइले नरिवल बनाउँदैछ। बाटो चाहिँ एकदम यो बनाउन थाले रहेछ अहिले, त्यही भएर एकदम कच्ची छ यो इटरीदेखिबाट यता यो दमकसम्मै लगभग यहाँबाट 45 किलोमिटर रहेछ। सबै बाटोहरू यस्तै हो। यहाँ चाहिँ नरिवल बनाउँदै हुनुहुन्छ होइन, एउटा नरिवलको 200 रुपियाँ गोटा, उयो लग्यो भने 150, त्यो 200। यो चाहिँ एकदम अलिक पानी धेरै भएको लोकल प्योर राम्रो भन्नुहुन्छ, त्यही भएर अब हामी नरिवलको। कस्तो छ?
त्यस्तै त हो नि, कस्तो नि
कस्तो त्यस्तै भन्नु, कस्तो गुलियो नुनिलो खल्लो कस्तो?
खल्लो खल्लो टाइपको।
तर यो गर्मीमा चाहिँ एकदम यो डिहाइड्रेसन हुनबाट बचाउँछ अरे क्या। यहाँ उखु पनि बनाउनु रहेछ है, तर हामीले चाहिँ खाएन, यस्तो चिसोको टाइम छ यतिखेर। तर यहाँ चिसो भए पनि यो एरियामा गर्मी नै रहेछ। गुलियो नखाऊँ भनेर अब हामी नरिवल खान लागेको। कस्तो हुन्छ हेरौँ। हेर्न त मैले अब हङकङ अलरेडी खाइसकेको है, उहाँको टेस्ट र यहाँको टेस्ट त अलिक फरक हुन्छ नि। यो कहाँको नरिवलहरू दाइ यो?
है कहाँबाट व्यापारीसँग लिन्छ हामी।
खै कहाँको? नेपालको त होइन होला यतातिरको त, यो त पक्कै इन्डियाबाटै आएको होला है,
हजुर होइन
नेपालकै हो त?
हो
ए नत्र फेरि इन्डियाबाट नै आउँछ नि त। पानी त पुरा फुल छ त। यो खाएपछि त पेट त ढाडिने रहेछ। ओहो, यो अलिक यो कस्तो कस्तो आयो, अलिक खल्लो खल्लो। अहिले चाहिँ हामी यो काने पोखरी भन्दा यता आएका छौँ, यो मकै खाने ठाउँमा एकछिन रेस्ट पनि गर्न लागेको। यहाँ एकदमै है मान्छेहरूको यो मकै खाने ठाउँ रहेछ, एकदम भिड छ यहाँ मान्छेहरू। यहाँ एकदम रमाइलो रहेछ। यहाँ गाडीहरू बाइकहरू सबैजना यहाँ रोकेर एकदम मकै सकै खानलाई बस्दो रहेछ। हामी पनि एकछिन यहाँ मकै खानलाई यहाँ बसेको, सबैजना खानलाई एकदम रेस्ट गर्ने रहेछ कता कताबाट। यो काने पोखरी भन्दा अलिक अगाडिको ठाउँ रहेछ यो। के हो मकै खान बसेको? पिसा फेर्न उता भित्र जाऊँ, जाऊँ भित्र पिसा फेर्ने होइन? हामी यहाँ पिसा फेर्न उता भित्र जान लागेको, जङ्गलको यात्रा।
अब चाहिँ हामी होइन इटहरी फर्कँदै हो, टक्क इटहरी आइपुग्नै लाग्यो हो।
बाटोमा छौँ दाइ, यहाँ गाडी चलाउँदै हो। अनि सोल्टी चाहिँ बाहिर पछाडि मस्त चिलमा। अब हल्का गर्मी भएको कि इटहरीमा होइन, पसिना पसिना आहा। सट्ट हामी चाहिँ टक्क चिलमा बसेर यस्तो हेर्दै इटहरीको भ्यू।
कति बाँकी छ अरे अब इटहरी आउनु?
इटहरी आउन अब धेरै छैन होला, सायद 6-7 किलोमिटर होला नि होइन दाइ? कति छ अब इटहरी आउनु?
छ अब। अनि आफ्नो बारेमा भन्, मेरो पहिलोचोटि यो पूर्वको भ्रमण भनेर।
ए मेरो पहिलोचोटि हो इटहरी आएको चाहिँ, पूर्व साइड फर्स्ट टाइम घुम्न आएको होइन। दाइको चाहिँ कतिचोटि हो?
भयो होला 5-6 चोटि।
5-6 चोटि भइसकेको छ दाइको चाहिँ, मेरो चाहिँ फर्स्ट टाइम।